So hello guys, welcome to my another new vlog. So आज चाहिँ हामी जाँदैछौँ दुम्माङ घुम्नको लागि। सो स्टे ट्युन। सो हामी चाहिँ हिँडिसकेका छौँ। यहाँ धनी रेडी छ, हाम्रो गाउँको भिआर बाइक। अनि यो म, यो चाहिँ हाम्रो गाउँ हो होइन। अब यहाँबाट हामी लगभग 45 मिनट सायद पुग्छौँ होला। बाटो अलि अप्ठ्यारो छ अरे, अफरोड छ अरे। हाम्रो क्यामेराम्यानमा आज मिस्टर रिदम अधिकारी झिल्के चस्मा लाएर टक्क रेडी छ। मेरो यहाँ बाइक स्टार्ट भइसकेको छ। भेले बाइक हो फेरि यो, खतरा कुद्छ क्या, यस्तो दामी छ। सो एकचोटि गाउँको छौँ, यो के भन्छ धनीहरूलाई आइसकेका छौँ। बाटो चाहिँ यस्तो छ कि स्कुटर सिस्कुटर लिएर आउने हो भने चाहिँ नआउँदा पनि हुन्छ। अब बाइक साइकै छ भने चाहिँ, बाइक साइकै हो भने चाहिँ लिएर आउँदा केही फरक पर्दैन। तैपनि सानोतिनो बाइकले चाहिँ धान्दैन। यस्तो अफरोड बाटो छ कि विशेष गरी अझ झन् ताजीबाट आउँदाखेरि हाम्रो हालत चाहिँ यस्तो भए, खुट्टा यस्तो भए, पुरै भिजेर यतापट्टि यस्तो भए है। ताजीबाट आउँदाखेरि चाहिँ सकेसम्म बाइक नआउँदै हुन्छ ताजीबाट। काउलियाबाट चाहिँ हेरौँ राम्रो छ भने हो, नत्र त यस्तो वर्स्ट छ कि बाटो त भन्नु न, अफरोड पनि नेक्स्ट लेभलको छ। स्लो एकछिन पछाडि भेटौँला किस्पाङ पुगिसकेपछि।
यस्तो छ।
यस्तो दामी छ कि बाटो, मिठो छ। अफरोड हान्नलाई चाहिँ भाले बाइकहरूलाई चाहिँ एकदम मजा आउँछ। हाम्रो यो साधारण बाइकलाई चाहिँ गाह्रै पर्छ, किन भन्दाखेरि बाटो टु मच डिफिकल्ट। हेरौँ। यो चाहिँ किस्पाङ आइसक्यो भने किस्पाङ देखाइदिएको त। मोबाइल चाहिँ हुनुपर्छ है दादा।
अफ गर्नु।
बाटो कसम बाटो नराम्रो हो कि मलाई चलाउनु नजाने हो कि है। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो कस्तो छ भनेर। बाटो चाहिँ मिठो छ क्या, मिठो, डिफिकल्ट। तर एक हिसाबले रसुवाको चाहिँ छेउछेउको बाटो हेर्नु भने रसुवाको पनि दामी छ हौ फेरि। उता देखाइदियो किस्पाङ। किस्पाङ देखाउ, किस्पाङ। भिडियो क्वालिटी हेर है त, कस्तो आउँछ। यता छेउपट्टिबाट खिच, म उतै लान्छु।
ए, सुटिङ क्या? सुटिङ।
सो यहाँ चाहिँ सुटिङ हुँदै रहेछ होइन। हामी चाहिँ ठ्याक्कै सुटिङ भएकोलाई आइपुगिसकेका छौँ। कुन गीतको सुटिङ हो, स्टे ट्युन। सो हामी चाहिँ किस्पाङ आइसकेका छौँ। यो चाहिँ किस्पाङ हो। अहिले चाहिँ पानी सुक्या रहेछ किस्पाङमा। नो मोर वाटर इन। खै यहाँको पानी कतै उलायो होला होइन, पानी सानी पनि छैन अहिले चाहिँ। यस्तै हो, तर ठाउँ त दामी बनाएको छ के। ओहो किस्पाङ होइन, दामी ठाउँ बनाएको छ। यता चाहिँ music video, I think music video shoot हुँदैछ। यहाँ चाहिँ यतातिर पानी सानी चाहिँ रहन्छ। यही हो दुम्माङ, ए किस्पाङ, किस्पाङ र किस्पाङ पोखरी यही हो। अहिले चाहिँ बिचमा पनि जान मिल्छ, तर जान चाहिँ हुँदैन, किनभने रिस्क छ अलिकति, दलदल माटो छ यहाँ। सो हामी चाहिँ किस्पाङ आइसकेका छौँ। यो चाहिँ किस्पाङ र हो पछाडिको यो माथि चाहिँ यो देखिरह माथि टुप्पोमा चाहिँ नौघडेरी हो। अहिले चाहिँ फिकिर जाने बाटो छ। अहिले गर्मी छ, लास्ट गर्मी छ, यस्तो गर्मी छ कि भनौँ न। सो धने भाइ र म चाहिँ अब यहाँबाट हामी चाहिँ दुम्माङ जानलाई निस्किया हो, त्यही भएर हामी यहाँ बस्दैनौँ, हामी एकछिन दुम्माङ जाने हो। सो स्टे ट्युन। यो चाहिँ हाम्रो दुम्माङ र हो। यहाँ चाहिँ म्युजिक भिडियो सुट हुँदै रहेछ। सो गीत त राम्रो हो, तर भनौँ न को हो मोडलै थाहा छैन हामीलाई। जान्छौँ अब दुम्माङ। हामीसँग छ धने भाइ, चट्ट चस्मा लाएर जेन्जी गर्ने होइन होइन। चाहिँ पुरा मेकअप सेसन हुँदैछ। के छ भाइ?
हेलो।
हाम्रो बाइक चाहिँ यहाँ छ पुरा हटट पारेर। त्यति नराम्रो छैन, आउन जानलाई राम्रै छ, सकिन्छ। ताजीको बाटो आयो भने चाहिँ अलिकति गाह्रै पर्छ, नत्र यताको बाटो चाहिँ सजिलै छ। हाम्रो क्यामेराम्यानको आज हात अलि लुलो छ, यदि भिडियो क्वालिटीमा केही प्रब्लम भए माइन्ड नगरिदिनु होला। सकेसम्म त राम्रै बनाउँछौँ, तैपनि हात हल्लिन्छ नि त। अब सानै छ, एउटाले समाउनु पऱ्यो, बाटो त्यस्तै छ। बाटो तर पहिलाको भन्दा चाहिँ अलि भनौँ न यता किस्पाङबाट यता राम्रै बने अरे भन्ने सुने हो। ठिक छ, राम्रो भएपछि त झन् सजिलो हुन्छ हामीलाई आउन जानलाई। त्यस्तो पहिला जस्तो हो भने त लास्ट गाह्रो हुन्थ्यो। म एकचोटि स्कुटर लिएर आएको यस्तो स्ट्रगल भएको थियो नि, एकजना चढ्ने हो एकजना ढकल्ने हो यहाँ स्कुटरमा पहिला चाहिँ। तर अहिले चाहिँ भनौँ न ठिकै छ बाटो, काहीँ काहीँ मात्रै हो, तैपनि यत्तिकै भने ठिकै हो। हाम्रो गाउँको हेरी त ताजीको हेरी भनौँ न, हाम्रो गाउँ पनि अब त्यस्तो बिग्रिहालेको त छैन बाटो, ठिकै छ। गाडी जाँदै रहेछ उता। अहिले हामीले ताजीमा चाहिँ भिडियो बनाएनौँ होइन। ताजीमा झन् यस्तो डेन्जर बाटो थियो, हामी त एक ठाउँमा त पौडी खेलेर आयो कसम भने आधा बाइकै डुबेको थियो क्या हाम्रो, आधा बाइक त चर्लम्मै डुबिरह्यो भने त्यस्तो अफरोड थियो कि। बरु त्योभन्दा त मलाई यही बाटो ठिक लाग्यो कसम। तर यहाँ पनि पौडी खेल्ने ठाउँ चाहिँ छ है कहीँ कहीँ। स्वर्ग पुग्नलाई अलिअलि मेहनत त गर्नुपर्छ, कुछ पाने के लिए कुछ गुमाना पड़ता है। गुड भ्यूको लागि हल्का हल्का स्ट्रगल त गर्नै पर्छ। बिचरा हाम्रो क्यामेराम्यानलाई गाह्रो छ, घुम्न जाने रहर गरे भएर। विकास भए भनौँ जे जस्तै भए पनि। स्वास्थ्य चौकी पनि रहेछ यतातिर, यहाँतिर होइन रहेछ होइन छ भनौँ न, हामी पहिल्यैदेखि आउँदाखेरि पनि थियो। आउँछ क्या अब यहाँबाट उता त पुरै पिचै हो होइन, चेकिङ नभएको त ठिकै हो। भाइ गुड भिडियो हुनु पऱ्यो है, यता छेउपट्टिबाट चाहिँ बनाएन, उतापट्टिबाट हामीलाई थाहा छैन। छेउबाट भ्यू दामी छ क्या, यस्तो दामी हो, पुरै चट्टानो पानी हाल्दा पुरै आइदिनु होइन। गाउँतिर भन्ने गाउँतिर भनेको त्यस्तै पिस हुन्छ क्या बस्न, यस्तो।
हेरौँ, हामी पनि अब हिँड्दै हुन्छ कि झन् हिँड्दै जाने कि बाइकमा?
मलाई थाहा छैन।
बस्नु। गएर समातेर बस है। के छ केटाहरू, ठिक छ? बाइक जान्छ। यो हामी चाहिँ ट्राई गर्ने छौँ बाइक लानुलाई। हेरौँ, पुग्न पर्ने हो। हामी त गाउँको लोकल राइडर हो, यस्तो सानोतिनो त हामी चलाइरहने हुन्छ गाउँमा, त्यस्तो गाह्रो चाहिँ पर्दैन। त्यति हो ढलान भइदिने हो भने यस्तो दामी हुन्छ कि माथि यहाँ हाँट्नलाई सरर लाएर कन्दा मजा आउँथ्यो। के गर्नु छैन। यहाँ चाहिँ क्याम्पिङको लागि मान्छेहरू अलर्ट आएर रहेछ। बाइकको लागि चाहिँ तर यत्तिकै यहाँ यत्तिकै छोडिदिए हुन्छ क्या। गाडी त यहाँबाट आनन्दले जान्छ होइन, बाइकलाई चाहिँ फेरि यो बाटो लास्ट अप्ठ्यारो पर्छ क्या। ट्राई के हुन्छ, डर के आगे जिते। सो हामी चाहिँ आइसकेका छौँ दुम्माङ। यस्तो छ बाइकको हालत, यस्तो भएको छ, हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो जाउँ धनी भाइ, अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै, यहाँबाट त त्यति टाढा छैन हिँडेर जानलाई त, यहीँ माथिल्लोपट्टि हो। तै पनि किन हिँड्नु भयो, यहाँबाट माथि त अलिक गाह्रै पर्ला जस्तो छ क्या उसा जानलाई, बाइकमा जानलाई। सो अनि त्यही भएर हामी चाहिँ हिँडेर जाँदैछौँ दुम्माङ। So let's see the view. अझ भ्यू हेर्नलाई बा एकचोटि हाम्रो दुम्माङ चाहिँ आउनै पर्ने हुन्छ घुम्नलाई, यस्तो दामी भ्यू हेर्नलाई। यहाँ त पानी परेर पुरै हिलो हिलो रहेछ। नाक थुनेर कस्तो स्याप स्याप भइरहेको क्या यहाँ। कहिले काहीँ पस्दै पस्दै डाली डाली बस्दै बस्दै चरालाई पछ्याउँदै सङ्गीत र सुगन्धको पात लाउँदै छोरालाई। सायद यहाँ माथिबाट चाहिँ केही बनाउन लाग्नु भएको होला। यहाँ माथि चाहिँ अहिले चाहिँ बाटो बन्द रहेछ, तैपनि लिटल एमाउन्टमा खुल्ला यहाँबाट जान चाहिँ मिल्दो रहेछ। सानो स्मल होल is there. होइन भाइ भन्यो। यसलाई चाहिँ खासमा चाहिँ यसलाई लास्टै रहर लाएर भनेर चाहिँ हामी घुम बाजाको बाथ लाउँदै छोरालाई जिस्काउँदै कहिले काहीँ टुटे जस्तै सङ्गीत र सुगन्धको। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ हाम्रो दुम्माङको। Too much good view. मैले फेक रिभ्यू यहाँ हेर्नु यस्तो दामी छ झन् तल त टु गुड, माइन्डै फ्रेस, माइन्ड फ्रेस हुन्छ यहाँ आएपछि, माइन्ड फ्रेस। यस्तो दामी ठाउँ छ कि आहा, यस्तो दामी ठाउँ। मेरो त्यो अस्तिको भ्लग पनि के अरे हल्का बिग्रिएछ क्या, त्यो एडिट गर्दा के भयो केमा सेभ भएछ होइन, त्यो पुरै आधा मात्रै के सानो मोबाइलको डिस्प्लेमा मात्रै देखाइरहेको सायद। त्यो एडिटिङमा सेभ गर्दाखेरि के बिग्रिएर हो। सो हेरौँ यो पालिको चाहिँ मिलाएर हाल्नुपर्ने हुन्छ, फेरि अस्तिको जस्तै बिग्रियो भने यो तनाव हुन्छ। तैपनि ठिकै छ, बिस्तारै बिस्तारै मेहनत जारी छ। सबैले लाइक सेयर सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ, जसले गर्दा बिस्तारै बिस्तारै सब्सक्राइबर त बढिहाल्छ नि। यस्तो यस्तो दामी दामी ठाउँ एक्सप्लोर गरिदिनु। अब हाम्रो चाहिँ नेक्स्ट राम्ररी पानी पऱ्यो, पानी आयो भने चाहिँ हामी भाङ्गे झर्ना जाने हो। अब भाङ्गे झर्ना उता रसुवाको होइन, त्यहाँदेखि दामी दामी छ झर्ना बर्खा। तर ठ्याक्कै यिनीहरू चाहिँ कस्तो भन्दाखेरि सिजनमा मात्रै दामी हुने ठाउँ हो कि, सिजनमा चाहिँ फेरि यस्तो दामी हुन्छ, अनि फेरि सिजन गएपछि बर्खा सिजन गइसकेपछि फेरि ठ्याम्मै हो कि, पुरै केही जातै हुँदैन। त्यो घुम्न जान नि त्यस्तो जहाँहरू लाग्दैन कि, होइन रिदम सर? तर यहाँ चाहिँ यस्तो छ कि फोहोर पनि कतै छैन, सायद अहिले मान्छेहरू पनि धेरै नआएर फोहोर भए पनि एक ठाउँमा प्रपर म्यानेजमेन्ट छ क्या यहाँ राख्ने एक ठाउँमा होइन। त्यस्तो विधि फोहोर सोहोर पनि भइहाले छैन, गरिहाले छैन। प्रायः ठुलो गाउँ छ, यता गाउँ छ। यहाँ चाहिँ बाइक साइक पनि ल्याउने गरेको रहेछ, त्यही भएर हल्का बाइकको डोबहरू छ। रिदम कस्तो लागिरह?
राम्रो।
राम्रो कि धेरै राम्रो?
धेरै राम्रो।
आज चाहिँ यसले गर्दा घुम्न आएको क्या म। यसले अघिल्लो पालि पनि घुम्न जाउँ जाउँ भन्थ्यो होइन, अनि अघिल्लो पालि त भ्याइएन, कुलो खन्न गइयो। अनि सो अब हामी चाहिँ दुम्बाङबाट फर्किसकेका छौँ। अब हामी चाहिँ यहाँबाट सातदोबाटो जाने हो, यहाँबाट किस्पाङ हुँदै सातदोबाटो जाने हो। आउँदाखेरि चाहिँ हामी ताजीको बाटो आएको थियौँ, अब चाहिँ हामी सातदोबाटोको बाटो जाने। ताजीको बाटो लास्ट अप्ठ्यारो चाहिँ हिल्लै हिलो पुरै लुगाइ बिगारिदिएको तल होइन। यही हो ल दुम्बाङको भ्यू, यस्तै छ, दामी छ। तपाईँहरू पनि घुम्न आउनु होला।